आजको वचनको शीर्षक रहेको छ एक जनाको। सबैले भन्नुहोस्, एक जनाको। रोमीको पुस्तक 5 अध्यायको 19 पदमा यस्तो लेखिएको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइए। हामीले टेलिभिजनमा, रेडियोमा गीत सुनेका छौँ, एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगानीमा भनेर। एउटा मान्छेले धेरै फरकहरू पार्दछ। हाम्रो स्कुलमा एकजना सर आउनुभएको थियो, म हाई स्कुल पढ्दाखेरि। उहाँले स्कुलको वातावरणलाई धेरै फरक पारिदिनु भयो। एउटा मान्छेको उपस्थितिले धेरै फरक पार्दो रहेछ। र गीतमा नारायण गोपालले गाउनुभयो, पहिलाको रानीले त्यो गीत रच्नुभयो, एउटा मानिसको मान्छेले कति फरक पार्दछ जिन्दगानीमा भनेर। र त्यो प्रकारको कुराहरू हामी बाहिरी फेरो पनि सुन्दछौँ, एकजना मानिसले धेरै फरक कुराहरू पार्न सक्दछ भनेर। र पवित्र बाइबलको रोमीको पुस्तक 5 अध्यायको 19 पदमा एउटा मानिसको अनाज्ञाकारिताले गर्दा गलत प्रकारको, खराब प्रकारको फरक पर्यो। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अनाज्ञाकारिता गर्नुभएको कारणले गर्दाखेरि अहिले धरतीको अवस्था यो हुन पुग्यो। धरती बस्न लायकको ठाउँहरू भएको छैन। मैले समय समयमा भन्ने गर्छु, एक दिनमा खाना खान नपाएर मर्नेको सङ्ख्या 25,000 छ। 10,000 बालबच्चाहरू मर्छ, 15,000 वयस्कहरू, ठुलो मानिसहरू मर्छन्। एउटा मान्छेको अनाज्ञाकारिताको कारणले गर्दा धरती बस्न लायकको ठाउँ बनेको छैन भनेर हामीलाई धरती सम्बन्धी अध्ययन गर्ने भने हामीले ती कुराहरू सुन्छौँ, अनुभव गर्दछौँ। अहिले म बोल्दैछु, तपाईँ सुनिराख्नु भएको छ, कतै कसैले कसैलाई ठगिसक्यो, छलिसक्यो, कसैले कतै धोका दिइसक्यो। र म बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ, कतै कसैले कसैलाई हत्या गरिसक्यो, कसैले कतै कसैलाई व्यभिचार गरिसक्यो। धरती बस्न लायकको ठाउँ बनेको छैन प्रियहरू, किनकि पवित्र बाइबलले यो स्पष्ट गरेको छ, एकजना मानिसको अनाज्ञाकारिताको कारणले गर्दा धरती बस्न लायकको ठाउँ बनेको छैन। हामीलाई पापमा उहाँहरूले डुबाइदिनु भयो। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, हामी दुईटा छौँ, एउटा बाह्य मानिस छ, एउटा भित्री मानिस छ। र बाह्य मानिस चाहिँ हामीले अदनको बगैँचाबाट लिएर आएको हो। हाम्रो सन्ततिको, वंशको यो जराहरू भनेको चाहिँ आदम र हवा हुनुहुन्छ। र हामीले ओढेको शरीर हामीले अदनको बगैँचाबाट बोकेर आएको। र पाउल प्रेरितले रोमीको पुस्तक 7:18 भन्नुहुन्छ, मेरो शरीरमा कुनै पनि कुराहरू, असल कुराहरू बास गर्दैन भनेर, सबै पापै पापको कुराहरू बास गर्दछ भनेर। र हामीले जो सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर उहाँमा हामीले जब विश्वास गर्यौँ, हामीभित्र भएको उहाँको जो सास छ, जसलाई आत्मा भनिन्छ, उहाँ सास जीवित हुनुभयो। र हामीभित्र हुनुभएको जो सास आत्मा जीवित हुनुभएको कारणले गर्दा आत्माले चाहिँ खराब गर्नु हुँदैन भनेर चाहिँ यहाँभित्रबाट भन्नुहुन्छ। तर शरीरले चाहिँ सबै नराम्रो कुराहरू, पापको कुराहरू नै मन पराउँदछ। र आत्मा र शरीरको बिचमा दुईटा झगडा परिरहेको छ भनेर बाइबलले बताउँछ। र सिनेमा हेर्दाखेरि पहिला म प्रभुमा आउनुभन्दा अगाडि धेरै सिनेमाहरू हेर्थेँ। सिनेमा हेर्दाखेरि त्यहाँ मानिसको त्यो आत्मा र शरीर बाजाबाज गरेको देखाउनको लागि एउटै मान्छे चाहिँ दुईटा भएर डिस्कस गर्दै गरेको त्यो फिल्ममा देखाउँदथ्यो। र तपाईँ र मेरो जीवनमा त्यही प्रकारको कुराहरू भइरहेको छ।
हाम्रो शरीर पापको लागि चुम्बक जस्तो भएको छ, फलाम जस्तो भएको छ, यानि चुम्बक जस्तो भएको छ। हाम्रो आत्मा चाहिँ असल गर्न चाहन्छ र यो प्रकारको बाजाबाज भइरहेको छ। र हाम्रो शरीरको जो जिजुबुवा आदम र जिजुबुवा हावा हुनुहुन्थ्यो, उहाँहरूको प्रभावको कारणले गर्दा हामीले पापको शरीर ओढेका छौँ। तर दोस्रो व्यक्ति यानि उहाँलाई अन्तिम आदम भनेर पनि पवित्र बाइबलले भन्छ, उहाँ मसिहा येशू हुनुहुन्छ। मसिहा येशू जो परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो, त्यो समयदेखि तपाईँको आत्मा जीवित भयो, जसलाई नयाँ जीवन पाएको भनेर चाहिँ भनिन्छ, नयाँ मान्छे भएको भनेर भनिन्छ। र जब आत्माको मान्छे भएर तपाईँ खडा हुनु भएपछि तपाईँले पापका कुराहरू होइन, म शरीरतर्फ भोट हाल्दिनँ तर म आत्मातर्फ भोट हाल्छु भनेर तपाईँ त्यतापट्टि लाग्नु भएको छ। जसले गर्दाखेरि आज यो समयमा तपाईँ कुनै अन्य ठाउँहरूमा जानु भएन, परमेश्वरको भवनमा आउनुभयो। कारण तपाईँले आफ्नो प्राणलाई सत्यतातर्फ भोट हाल्नुभयो। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, एउटा मान्छेको कारणले गर्दाखेरि धेरै कुराहरूमा फरक पार्छ भनेर चाहिँ पवित्र बाइबलले भने जस्तो नै आदमबाट हामीले पापी शरीर लिएर आयौँ, जसले हामीलाई नरकतर्फ लगिरहेको थियो। तर अन्तिम आदम जसलाई ख्रीष्ट येशू भनेर चाहिँ भनिएको छ, र अन्तिम आदम उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पद तपाईँहरूले खोल्नुहोस् कृपया। यहाँ हामीलाई शरीर दिनुहुने जो जिजुबुवा हुनुहुन्छ उहाँलाई पहिलो आदम भनिएको छ र हामीलाई जो जीवन दिनुभयो, जीवन दिने परमेश्वरलाई चाहिँ अन्तिम आदम भनेर चाहिँ यहाँ भनिएको छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पददेखि म केही पदहरू पढिदिन्छु। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पददेखि केही पदहरू। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा हुनुभयो। आमेन। अन्तिम आदमले के दिनुभयो? जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। आमेन। जो जहाँ तपाईँ र म गइरहेको छौँ, तपाईँ बसिराख्नु भएको छ, म उभिएर बोलिरहेको छु, तर घडीको सेकेन्ड काँटाले को टिकटिक सँगसँगै हामी अनन्त जीवनतर्फ, अर्थात् हरेक व्यक्ति हामी आफ्नो च्यानतर्फ लागिरहेका छौँ। र यहाँ भनियो, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा हुनुभयो। 46 पद, पहिलो चाहिँ आत्मिक होइन, पहिलो आदम चाहिँ आत्मिक होइन, शारीरिक हो, तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। 47 पद, पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गको हो। पहिलो मानिस, पहिलो आदम कहाँबाट सुरु हुनुभयो? माटोबाट। उहाँको जन्म कहाँ भएको देखिन्छ हामीले? कहाँ परमेश्वरले बनाउनु भयो? अदनको बगैँचामा। तर अन्तिम आदमको सुरुवात कहाँ भएको देखिन्छ? स्वर्गबाट। तर उहाँ धरतीमा आउनु हुँदाखेरि त्यो सुरु भएको ठाउँको नाम के हो? अब क्रिसमस मनाउन हामी गइरहेका छौँ बेथलेहेम। र प्राकृतिक मानिस जो हाम्रो जिजुबुवा आदम, उहाँ अदनबाट सुरु हुनुभयो। तर अन्तिम आदम जो सृष्टिकर्ता परमेश्वर, जो जीवनदाता, उहाँ परमेश्वर चाहिँ बेथलेहेमबाट सुरु हुनुभयो। अन्तिम आदम कहाँ सकिनुभयो? उहाँको मृत्यु कहाँ भयो? अन्तिम आदमको मृत्यु कहाँ भयो? अघि सुरुवात त तपाईँहरूले बेथलेहेम बताउनु भयो, मृत्यु चाहिँ कहाँ भयो? क्रुसमा। हालेलुया। तपाईँहरूले जानेर पनि भन्नु नसकेको कुरा हो यो चाहिँ। उहाँको मृत्यु कहाँ भयो? क्रुसमा। आमेन। पहिलो आदम कति वर्ष जीवित रहनुभयो धरतीमा? 930 वर्ष। अन्तिम आदम धरतीमा कति वर्षसम्म रहनुभयो? 33.5 वर्षसम्म।
हालेलुया। र पहिलो आदमले हामीलाई पाप दिएर जानुभयो, तर अन्तिम आदमले उहाँले हामीलाई जीवन दिएर जानुभयो। आमेन। जीवन दिएर जानुभयो। त्यसले गर्दाखेरि यहाँ रोमीको पुस्तक 5:19 एउटा मानिसबाट पाप सुरु भयो र धरती नै पापले ढाक्यो। तर एकजना व्यक्तिबाट भन्नाले अन्तिम आदम ख्रीष्ट येशूबाट फेरि जीवन उहाँले दिनुभयो। अब धरतीमा भएका सबै मानिसहरूले विश्वास गर्नुभयो भने पनि सबैले जीवन पाउनुहुनेछ। जसरी एकजना मानिसबाट पाप फैलिए जस्तो नै अन्तिम आदमलाई विश्वास गरिएको खण्डमा धरतीमा धार्मिकता फैलिन्छ भनिकन यस खण्डमा बताएको। आमेन। र प्रियहरू, समस्या अदनको बगैँचाबाट सुरु भयो। समस्या केबाट सुरु भयो तपाईँहरूको विचारमा? के कारणले गर्दाखेरि आदम र हवाभित्र पाप पस्यो? अनाज्ञाकारिताबाट। अनाज्ञाकारिताबाट धरतीमा पाप फैलियो पहिलो आदम मार्फत भनिकन बाइबलमा त्यो भनिएको छ। र यसको समाधानको लागि परमेश्वरले के गर्नुभयो? तपाईँले यसको समाधान पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा कहाँनिर देख्नुभएको छ समाधान? त्यो फल, अनाज्ञाकारिताको फल खाए पछाडि अब त्यसको समाधान पनि परमेश्वरले गरिदिनु भएको छ। त्यो समाधान तपाईँले कहाँनिर देख्नु भएको छ? उत्पत्तिको पुस्तक 3 अध्यायमा नै, 3 अध्यायमा नै समस्या सुरु भयो। त्यसको समाधान पनि त्यहीँ उहाँले देखाउनु भएको छ। त्यो खण्ड कहाँनिर छ प्रियहरू? तपाईँहरूले उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पद पल्टाउनुहोस्। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा, उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। आदम र हवाले पाप गर्नु भए पछाडि उहाँहरूले शरम ढाक्नको लागि उहाँहरूले के गर्नुभयो? अन्जीरको पातको लुगा बनाएर लगाउनु भयो। त्यसलाई परमप्रभु परमेश्वरले क्यान्सल गर्नुभयो। क्यान्सल गरेपछि उहाँले के को लुगा बनाएर लगाइदिनु भयो? छालाको। छाला केबाट निक्लिन्छ? पशुबाट निक्लिन्छ। छाला निक्लिँदाखेरि त्यहाँ के हुन्छ? रगत बग्छ। र यहाँ इन्डिरेक्टली पापको समाधान, अनाज्ञाकारिताको समाधान चाहिँ रगत हो भनिकन यहाँ भन्दै गर्नुभएको। यसलाई कति बाइबल वेत्ताहरूले प्रभु येशू आउने कुरा सम्बन्धीको पहिलो अगमबाणी भनेर पनि मानेको छ। र यहाँ परमप्रभु परमेश्वरले यी मानिसहरू हाम्रो जिजुबुवा र जिजुआमाले अनाज्ञाकारी गर्नुभएर जो फल खानुभयो, उहाँहरूलाई लाज र डर सुरु भयो। र लाज र डर हटाउनको लागि उहाँहरू आफ्नै तर्फबाट त उहाँले अन्जिरको पातको लुगाहरू बनाएर लगाउनु भयो। अन्जिरको पातको लुगाको अर्थ के होला तपाईँहरूको विचारमा? मैले पहिला वचनहरू बाँड्दाखेरि धेरैचोटि भनिसकेको छु। अहिले संसारमा भएका धर्महरू मानिस आफै नै पाप क्षमाको लागि प्रयास गरिने जति पनि धर्महरू सुरु भए ती चाहिँ अन्जिरको पात उहाँहरू आदम र हवा आफै बनाएर लगाएको कुराहरू जस्तै हो। तर त्यसलाई परमप्रभु परमेश्वरले क्यान्सल गर्नुभयो। आमेन। सबैले भन्नुहोस्, क्यान्सल गर्नुभयो। र अहिले धरतीमा भएका जति पनि धर्महरू छ ती धर्महरू चाहिँ परमेश्वरको खोजीको कुराहरू हो, मानिसले परमेश्वरको खोज गरेको कुराहरू हो। तर अन्जिरको पातको लुगालाई परमप्रभु परमेश्वरले क्यान्सल गर्नु भइकन यहाँ छालाको वस्त्र बनाएर लगाइदिनु भयो। हालेलुया। अस्ति म अमेरिकामा हुँदाखेरि मैले एउटा छालाको ज्याकेट मगाएको थिएँ। अनलाइनबाट सलोम बाबुले मगाइदियो, बुहारी र सलोमले मगाइदिए।
मगाए पछाडि मैले लगाएँ, लगाउँदाखेरि अलिकति फिट भएन, फेरि फर्काएँ। छालाको लुगा धेरै समय टिक्छ, मैले त्यो ज्याकेट ल्याइनँ, फर्काएँ। तर पहिला मसँग एउटा छालाको ज्याकेट थियो, त्यो छालाको ज्याकेट मैले 10-12 वर्ष लगाएर वाक्क भएपछि मैले कसैलाई दिएर पठाइदिएँ, किनकि त्यो च्यातिँदैन। हालेलुया। तपाईँहरू कतिले देख्नु पनि भएको थियो होला, त्यो कलेजी रङको छालाको ज्याकेट मेरो थियो पहिला। र यहाँ परम प्रभु परमेश्वरले आदम र हवा जो हाम्रो जिजुबुवा र जिजुमुवाको त्यो लाज र डर हटाउनको लागि, अनाज्ञाकारिताको फल हटाउनको लागि उहाँले छालाको वस्त्र बनाएर लगाइदिनु र छाला निकाल्नको लागि, पशुबाट छाला निकाल्नको लागि पशु मारेको हुनुपर्छ। र जब पशु मारिन्छ त्यहाँ रगत निक्लिन्छ। प्रियहरू, हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा रगत नबगाइकन वास्तवमा व्यवस्था अनुसार रगतले सबै कुराहरू शुद्ध बनाउँदछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन भनेर लेखिएको छ। र परमेश्वरको नजरमा पाप क्षमा हुनको लागि, अनाज्ञाकारितालाई आज्ञाकारितामा बदल्नको लागि रगत बगाइनुपर्छ भनेर भने। त्यसै कारणले गर्दा अब नजिक हाम्रो क्रिसमस आउँदैछ। यशायाको पुस्तक 7:14 परमप्रभु परमेश्वरले यशाया अगमवक्तालाई दिनुभएको अगमबाणी अनुसार, हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा छोरा जन्माउने छिन् र उनको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनिएको। परमेश्वर हामीहरूसँग किन आउनु पर्यो भन्दाखेरि उहाँको रगत तपाईँ र मलाई चाहियो प्रियहरू। कारण हामी आमाको गर्भदेखि पापी स्वभावमा जन्मेका मानिसहरू हौँ प्रियहरू। र हाम्रो कुनै पनि कामहरूले गर्दा हामी स्वर्ग जान सक्ने होइन, पाप क्षमा हुन सक्ने कुराहरू होइन। प्रभु येशूले यूहन्नाको पुस्तक 14:6 भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कुनै पनि कुराहरूबाट पाप क्षमा छैन, यानि स्वर्ग जानु सक्दैन भनेर उहाँले त्यो स्पष्ट गर्नुभयो। र पाप क्षमाको लागि धरतीमा एउटै मात्र कुरा परमेश्वरले राख्नुभयो, त्यो चाहिँ उहाँको रगत हो। हिब्रूको पुस्तक 9:22 पल्टाउनुहोस् कृपया। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यसरी लेखिएको छ। यो हरेक तपाईँ हाम्रो हरेकको बाइबलमा छ। वास्तवमा भन्नाले प्रभु येशूले समय समयमा भन्नुभयो, सत्य सत्य म तिमीहरूलाई भन्छु भनेर। आमेन। वास्तवमा व्यवस्था अनुसार, व्यवस्था अनुसार भन्नाले स्वर्गको कानुन अनुसार, हालेलुया, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्छ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। किन हामीले ख्रीष्ट येशूको रगतमा शरण लिने भन्ने कुराहरू सम्बन्धी चाहिँ परमेश्वरको नियम अनुसार उहाँको रगत नबगाइकन पाप क्षमा हुनै सक्दैन भनेर चाहिँ यहाँ यो स्पष्ट गरिएको छ। र रगत सम्बन्धी लेवीको पुस्तक 17 अध्यायको 11 पदमा यसो भन्दछ, किन परमेश्वरले पाप क्षमाको लागि रगत बगाउनु पर्यो, यानि रगत चाहियो भनेर भन्नुभयो भन्ने कुराहरूको उत्तरमा लेवीको पुस्तक 17 अध्यायको 11 पदमा यसरी भनिएको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। रगतमा के हुन्छ? प्राण हुन्छ भन्छ यहाँ बताइएको छ। किनकि जीवधारीको प्राण रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नको लागि दिएको छु। आमेन। किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। रगतमा प्राण हुने भएको कारणले गर्दा मानिसको पाप क्षमा गर्नको लागि रगत चाहिन्छ भनिकन पवित्र बाइबलमा यहाँ त्यो बताइएको। र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले त्यो स्पष्ट गरेको छ। त्यही कारणले गर्दा हामीले रगतमा शरण लिनुपर्छ प्रियहरू।
हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका छौँ भनिकन भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा भनिएको छ, म आमाको गर्भदेखि नै पापी स्वभावको छु भनेर चाहिँ त्यहाँ लेखिएको छ। र पापी मानिसहरू पाप क्षमा नभइकन धरतीमा मरे भने उनीहरू नरक जान्छ। जो कोही पनि नरक जाँदछ, किनकि रगतले नधोइकन, रगतमा विश्वास नगरिकन, ख्रीष्टको रगतमा विश्वास नगरिकन पाप क्षमा छैन भनिकन पवित्र बाइबलमा यो स्पष्ट भनिएको छ। त्यही कारणले गर्दाखेरि हामीले ख्रीष्टको रगतमा शरण लिनुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको। आमेन। र लेवीको पुस्तक 17 अध्यायको 11 पदमा रगतमा प्राण हुन्छ भनेर चाहिँ बताइएको छ। र अस्पताल, स्वास्थ्य विज्ञानको आविष्कार यानि विकास 1600 शताब्दी 1700 शताब्दीतिर मात्रै भएको। तर यो जो लेवीको पुस्तक 17 अध्यायको 11 पद त 5000 6000 वर्ष अगाडि परमेश्वरले दिनुभएको कुरा हो। र अहिले आएर स्वास्थ्य विज्ञानले यो पत्ता लगायो कि रगतमा प्राण हुँदो रहेछ। तपाईँ कुनै पनि ठाउँमा रक्तदान गर्दै गरेको ठाउँमा गएर हेर्नुभयो भने पछाडि ब्यानरमा रक्तदान जीवनदान भनेर लेखेको हुन्छ। अहिले स्वास्थ्य विज्ञानले प्राण चाहिँ रगतमा हुँदो रहेछ भनेर चाहिँ त्यसरी पत्ता लगाए। तर परमेश्वरले त उहिले भनिदिनु भएको थियो लेवीको पुस्तक 17:11 रगतमा प्राण हुन्छ र रगतलाई चाहिँ पाप प्रायश्चितको लागि दिएको छ भनिकन यहाँ यो स्पष्ट परमेश्वरको वचनले यहाँ बताएको छ। र तपाईँ र म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ प्रियहरू। हामीले पाप गरेर मात्रै पापी भएको होइन, तर हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामी पाप गर्दछौँ। अदनको बगैँचादेखि नै हाम्रो जिजुबुवा आदम र हवा जो हाम्रो जरा हुनुभयो, हामी उहाँका हाँगा बिगाहरू जस्तो भयौँ। उहाँदेखि नै हामीले पाप लिएर आएका हौँ र पाप गरेर मात्र पापी भएका होइनौँ, तर पापी स्वभावमा हामी जन्मेको कारणले गर्दा हामी पापी छौँ भनिकन भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदले भन्छ। यो खण्डलाई पनि पढिदिउँ। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पद, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। बालबच्चाहरूलाई प्रियहरू पाप गर्नको लागि सिकाउनु पर्दैन। एउटा बुबु खुवाउँदै गरेको आमाले आफ्नो बच्चालाई उता राखेर अर्को गाउँको दिदीबहिनी कसैको बच्चालाई लिएर बुबु खुवाउनु खोज्यो भने यो बच्चालाई आरिस लाग्छ, चिथर्न जान्छ। त्यो बालक यानि बालिकाभित्र जन्मसिद्ध नै पापको स्वभाव छँदैछ। बच्चाहरूलाई लोभ गर्नको लागि उनीहरूलाई सिकाउनु पर्दैन। तपाईँले बेलुनहरू दिनुभयो, चक्लेटहरू दिनुभयो भने बच्चाहरू बाँड्नु चाहँदैन, ऊभित्र लोभ छ। बच्चाहरूलाई ढाँट्न सिकाउनु पर्दैन, ऊभित्र झुट छँदैछ, उसले सिधै नै ढाँट्छ। त्यसले गर्दाखेरि हामीले पाप गरेर मात्र हामी पापी भएका होइनौँ भनेर बाइबलले भन्छ। तर हामी पापी स्वभावमा जन्मेको कारणले गर्दा हामीले पाप गर्दछौँ। त्यही कारणले गर्दाखेरि हामीलाई छुटकाराको आवश्यक छ। कारण हामी घडीको टिकटिक आवाज सँगसँगै हामी चिहानको नजिक नजिक गइरहेका छौँ। हामी एउटा ठुलो दुर्घटनामा यदि ख्रीष्ट येशूको रगतमा शरण नलिने हो भने हामी ठुलो दुर्घटनामा पर्नको लागि गइरहेका छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। आमेन। र जसले उहाँमाथि विश्वास गर्दछ, हालेलुया, त्यो नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। किनकि ख्रीष्ट येशूको रगतमा विश्वास गर्ने जोसुकै होस्, त्यो व्यक्तिको पाप जस्तो सुकै धुस्रे फुस्रे कालो कटकटेको जस्तो सुकै भए पनि त्यो क्षमा हुन्छ भनेर बाइबलले बताएको छ। आमेन। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 को खले ख्रीष्टको रगतले जस्तो सुकै पाप पनि क्षमा गर्छ भनेर त्यस खण्डमा लेखिएको छ। आमेन। यो खण्डलाई पनि हामी पढिदिइहालौँ।
पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यो मैले भनेको होइन, यहाँ त पवित्र बाइबलमा परमेश्वरको वचनले भनेको। ख्रीष्ट येशूको रगतमा शरण तपाईले लिनुभयो भने जान अजानमा जस्तो सुकै अवस्थामा तपाईले गर्नुभएको पाप किन नहोस्, आमाको गर्भदेखि लिएर आएको पाप किन नहोस्, सबै पापहरू क्षमा हुन सक्छ। येशूको रगतमा त्यो तागत छ भनेर चाहिँ यस खण्डमा बताइएको छ प्रियहरू। आमेन। त्यसले गर्दाखेरि ख्रीष्टको रगतमा परमेश्वरले त्यो शक्ति राखिदिनु भयो र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभन्दा अगाडि अस्थायी रूपमा पशु पंक्षीको रगतबाट एक वर्षको पाप क्षमा हुने गर्दथ्यो र महापवित्र स्थानमा प्रधान पुजारीले वर्षमा एकपटक एउटा व्यक्तिको पाप क्षमाको लागि रगत लिएर जानुहुन्थ्यो र शिखाइना ग्लोरी परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो। उहाँले त्यो रगत त्यो व्यक्तिको लागि चढाउनुहुन्थ्यो र सारा इजरायलीहरूको एक वर्षको पाप क्षमा हुँदथ्यो। तर यो प्रकारको पशु पंक्षीको रगतले मानिस जस्तोको पापलाई सदा सर्वदा क्षमा गर्नु नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर धरतीमा इमानुएल भएर आउनु पर्यो। आमेन। र यशायाको पुस्तक 7:14 हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा बच्चा पाउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ के होला प्रियहरू? परमेश्वर हामीहरूसहित। ख्रीष्ट येशू जो परमेश्वर हुनुहुन्थ्यो उहाँ हामीहरूसित बस्नको लागि आउनुभयो। कन्या मरियम मार्फत जन्म लिनुभयो, 33.5 वर्षसम्म धरतीमा रहनुभयो। त्यो पछि उहाँ क्रुसमा इलोइ इलोइ लामा शबाखतनी भनेर उहाँले आफ्नो शरीरलाई बलिदान गर्नुभयो, रगत बगाइदिनु भयो हाम्रो लागि। आमेन। त्यसले गर्दाखेरि हामी पाप क्षमा भएका व्यक्तिहरू हौँ भनेको कारण चाहिँ त्यो हो। तपाईँ र म गोरो भएकोले गर्दा, कालो भएकोले गर्दा, अग्लो भएकोले गर्दा, होचो भएकोले गर्दा, पढेकोले गर्दा, नपढेकोले गर्दा, पैसा भएकोले गर्दा, नभएकोले गर्दा, यानि कुनै पनि कुराहरूको कारणले गर्दा हाम्रो पाप क्षमा भएको होइन। तर तपाईँले एक दिन यस्तो निर्णय गर्नुभयो, ख्रीष्ट येशू चाहिँ मेरो आमाको गर्भमा सृष्टि गर्ने हुने परमेश्वर हुनुहुँदो रहेछ, म उहाँमा शरण लिन्छु, किनकि उहाँको रगतमा मात्र मेरो पाप क्षमा रहेछ भनेर यो सही निर्णय गर्नुभयो। हालेलुया। र तपाईँले मुक्ति र उद्धार पाउनुभयो प्रियहरू। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर भनिएको कारण चाहिँ त्यो हो। आमेन। हामी कुनै पनि धर्म कर्म गरेर असल भएको कारणले गर्दाखेरि मुक्ति र उद्धार पाएको होइन, तर हामीले एकमात्र परमेश्वर मसीह येशूको रगतमा हामीले शरण लियौँ, किनकि पवित्र बाइबलमा रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप क्षमा हुन सक्दैन भनिकन यहाँ स्पष्ट गरिएको छ। र तपाईँले प्रस्थानको पुस्तक 12 अध्यायतर्फ खोल्नु भएको खण्डमा प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद म पढिदिन्छु। घटनाक्रम यस्तो छ कि परमेश्वरका जनहरू इजरायली समुदाय मिश्र देशको दासत्वमा फँसेका छन्। सबैले भन्नुहोस्, मिश्र देशको। इजरायलीहरू मिश्र देशको दासत्वमा फँसेका छन् र यो अवस्थामा इजरायलीहरू जो परमेश्वरका जनहरू हुन्, उहाँहरू पापमा फँसेको अवस्थाको जस्तो कुराहरू भएको छ र उहाँहरूलाई छुटकारा चाहिएको छ। आमेन। उहाँहरूलाई चाहिएको छुटकाराको समयमा यहाँ परमप्रभु परमेश्वरले मोशालाई पठाउनुहुन्छ। एकजना व्यक्तिलाई इजरायलीहरूको उद्धारको लागि उहाँले जन्म दिनुहुन्छ। सबैले भन्नुहोस्, एकजना व्यक्तिलाई इजरायलीहरूको उद्धारको लागि जन्म दिनुहुन्छ। र इजरायलीहरूको उद्धारको लागि यहाँ मोशालाई उहाँले जन्म दिनुभएको छ। र मोशा मिश्रमा जानुभइकन फिरौन राजालाई 10वटा आश्चर्य कर्महरू गरेको देखाउनु भएपछि अन्तिममा त्यहाँको जेठा छोराहरू बित्नु भए पछाडि, मरे पछाडि चाहिँ फिरौन राजाले भन्छन् कि अब तपाईँहरू जानुहोस्, यहाँ बस्दै नबस्नुहोस्, तपाईँहरू गइहाल्नुहोस् भनेर चाहिँ उहाँहरूलाई छुटकारा हुन्छ। र छुटकारा हुनभन्दा अगाडि, ठ्याक्कै छुटकारा हुनुभन्दा अगाडिको कुरा हो, प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको लागि चिन्ह हुनेछ। उहाँहरूको राति छुटकारा हुनको लागि गइरहेको छ। त्यो समयमा परमप्रभु परमेश्वरले मोशा र हारूनलाई भन्नुभयो कि एक वर्षे थुमा, एक वर्षे पाठो लिनु, उसलाई काट्नु र उसको रगत लिनु र तपाईँहरू बसेको घरको ढोकामा चाहिँ छाप्नु भनेर चाहिँ भन्नुभयो। हालेलुया। र उहाँहरूले रगत लिनुभयो, यसरी छाप्नुभयो। छाप्नु भए पछाडि त्यो रातमा मिश्रमा यो काल भनिन्छ हामीले, मृत्युको दूत त्यहाँ भएर गए र मृत्युको दूतले जुन जुन घरमा त्यो रगतको चिन्ह देख्नु भएन त्यो घरमा घरको जेठा छोरा मर्यो, मृत्यु आयो। तर जुन जुन घरमा त्यो रगतको चिन्ह थियो त्यो घरमा चाहिँ मृत्यु भएन। र परमप्रभु परमेश्वरले यहाँ प्रस्थानको पुस्तक 12:13 मोशालाई भन्नुभयो, तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। के चिन्ह हुनेछ? रगत। सबैले भन्नुहोस् रगत। अब नपछ्याउनुहोस्। जब म त्यो रगत देख्नेछु, कसले त्यो रगत देख्नुहुनेछ? परमेश्वरले। आमेन। तब तिमीहरूलाई चाहिँ म छोडिदिनेछु। हालेलुया। र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै पनि विपदले तिमीहरूलाई छुने छैन। हालेलुया। परमप्रभु परमेश्वरको सिद्धान्तमा, स्वर्गको सिद्धान्तमा जब उहाँले रगत देख्नुहुन्छ, त्यो रगत देख्नु भएपछि चाहिँ के गर्नुहुन्छ? छोडिदिनुहुन्छ। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ? जे जसले गर्नुभएको छ हात उठाइदिनुहोस् कृपया। धेरै धन्यवाद। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने त्यो रगत चाहिँ तपाईँको कहाँ, कुन जग्गामा चिन्ह होला? बाइबलको वचन अनुसार तपाईँको हृदयको यानि प्राणको ढोकामा चाहिँ रगतको चिन्ह छ। आमेन। हालेलुया। तपाईँको प्राणको ढोकामा ख्रीष्टको रगतको चिन्ह छ, कारण तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। विश्वास गर्नुभएको कारणले गर्दा अब तपाईँलाई मृत्युका दूतहरूले नरकमा पठाउन सक्दैन, किनकि तपाईँलाई चाहिँ छोडिदिन्छ। यहाँ परमप्रभु परमेश्वरले प्रस्थानको पुस्तक 12:13 भन्नुभयो, जब म त्यो रगत देख्नेछु, हालेलुया, म तिमीहरूलाई चाहिँ छोडिदिनेछु। के तपाईँको प्राणको ढोकामा रगत छ? के तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ? छ भने तपाईँलाई अनन्त जीवनको लागि छुटकारा दिइसक्नु भएको छ। हालेलुया। ओ हालेलुया। कति विश्वासीहरूले कुरा गर्दाखेरि भन्नुहुन्छ, अब मरेपछि मात्रै थाहा होला भनेर भन्नुहुन्छ। तर पवित्र बाइबलमा प्रभु येशूले त यो स्पष्ट गर्नुभयो, जसले उहाँ एकमात्र पुत्रलाई विश्वास गरेको छ उसको न्याय हुने छैन। आमेन। यूहन्नाको पुस्तक 3 अध्यायको 18 खोल्नुहोस्। यूहन्नाको पुस्तक 3 अध्यायको 18 सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि उहाँले यो स्पष्ट गर्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। 19 पदको क खण्ड फैसला चाहिँ यही नै हो। मुक्ति पाएको व्यक्ति र मुक्ति नपाएको व्यक्तिलाई यहाँ विश्वास गरेको व्यक्ति र विश्वास नगरेको व्यक्तिमा प्रभुले छुटाउनु भएको छ। परमेश्वरको एकलौते पुत्रमाथि जसले विश्वास गर्दैन ऊ दोषी ठहरिसकेको छ, मरिराख्नु परेन। तर जसले ख्रीष्ट येशूको रगतमा शरण लिनुभयो, मसीह येशूलाई विश्वास गर्नुभयो, तपाईँले मुक्ति र उद्धार पाइसक्नुभयो। फैसला चाहिँ यही हो भनेर अन्तिम न्यायाधीश, सेतो सिंहासनमा बसेर न्याय गर्नुहुने न्यायाधीश प्रकाशको पुस्तक र दानियलको पुस्तकको आधारमा ख्रीष्ट येशूले अन्तिम न्याय गर्नुहुनेछ। उहाँले भन्दै हुनुहुन्छ फैसला चाहिँ यही हो। के ख्रीष्टको रगतमा तपाईँले शरण लिनुभएको छ? फेरि पनि सोधेँ मैले, लिनुभएकाहरूले भन्नुहोस् मैले लिएको छु। आमेन। त्यसो हो भने अब तपाईँ नरक जानु पर्दैन प्रियहरू, किनकि परमेश्वरले मोशालाई प्रस्थानको पुस्तक 12:13 भन्नुभयो, जब म त्यो रगत देख्छु, हालेलुया, तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु। आमेन, हालेलुया। र तपाईँ छुटकारा पाएको व्यक्ति हुनुहुन्छ। आमेन। हामी असल भएर हामीले छुटकारा पाएको होइन, हामी धर्मी ठहरिएको होइन, तर हामीले सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु भएको कारणले, आउनु भएर क्रुसमा मर्नु भएको कारणले गर्दा उहाँको रगतमा हामीले शरण लियौँ। र हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा परमेश्वरको वचनले यो स्पष्ट भनेको छ, वास्तवमा सत्य सत्य म भन्छु भनेर प्रभु येशूले भन्नुभयो जस्तै वास्तवमा रगतले सबै कुराहरू शुद्ध बनाउँछ र रगतलाई बगाइकन पाप क्षमा हुनै सक्दैन भनेर चाहिँ हिब्रूको पुस्तक 9:22 यो स्पष्ट गरेको छ। हिब्रूको पुस्तक 9:22 यो स्पष्ट गरेको कारणले गर्दा र तपाईँले ख्रीष्ट येशूको रगतमा शरण लिनुभएको कारणले तपाईँले मुक्ति र उद्धार पाइसक्नु भएको छ। र तपाईँले स्पष्ट भन्न सक्नुपर्छ, म मुक्ति र उद्धार पाइसकेको व्यक्ति हुँ, पाप क्षमा पाइसकेको व्यक्ति हुँ। किनकि प्रस्थानको पुस्तक 12:13 परमप्रभु परमेश्वरले भन्नुभयो, जब म त्यो रगत देख्छु, आमेन, तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। नढाँट्ने परमेश्वर हुनुहुन्छ उहाँ। म क्षमा पाइसकेको व्यक्ति हुँ, म मुक्ति र उद्धार पाइसकेको व्यक्ति हुँ। अरू मानिसहरूले हेर्ने दृष्टिकोण जस्तो सुकै होस्, म एक धर्मी व्यक्ति हुँ भनेर तपाईँले आफूले आफूलाई डिक्लेयर गर्नुपर्छ। आमेन। किनकि यो मैले आफ्नै तर्फबाट भनिरहेको छुइनँ, हरेक वचन एउटा पददेखि अर्को पदको आधारमा बताइरहेको छु। हालेलुया। र प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र यो कुरामा तपाईँ स्वतन्त्र हुन सक्नुपर्छ। दुष्ट आत्माले तपाईँलाई यो सत्य थाहा नपाओस् भन्ने चाहन्छ। के आधारमा तपाईँ धर्मी हुनुभयो भनेर चाहिँ कसैले प्रश्न गर्यो भने ख्रीष्टको रगतमा मैले शरण लिएकोले गर्दा, आमेन, ख्रीष्टको रगतमा मैले विश्वास गरेकोले गर्दा म धर्मी मानिस हुँ। हालेलुया। विश्वास लाग्छ तपाईँलाई? आमेन। र म धर्मी व्यक्ति भएको यो कारणले छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। ओ हालेलुया। परमेश्वरले देख्ने कुरा धार्मिकताको लागि, क्षमाको लागि उहाँले देख्ने कुराहरू चाहिँ उहाँको रगत हो। ख्रीष्टको रगत बाहेक उहाँले अरू कुनै पनि कुराहरू देख्नुहुन्न। हामी यसरी यात्राहरू गर्दै गर्दाखेरि अब यहीँ एयरपोर्टदेखि नै पासपोर्ट दिने बित्तिकै त्यहाँ अफसरले यसो हेर्नु बित्तिकै भिजा छ कि छैन, यहाँ पछाडि छ, र भिजा हेर्नुहुन्छ, भिजा हेरे पछाडि ओहो ठिक छ जानुहोस् भनेर चाहिँ जान दिनुहुन्छ। फेरि अर्को एयरपोर्टमा पुग्दाखेरि पनि त्यही हो, कहाँ उड्दै हुनुहुन्छ? अमेरिका। खै तपाईँको भिजा, अमेरिकन भिजा ल्याउनुहोस्, त्यहाँ देखाउनु बित्तिकै फेरि जान दिन्छ। फेरि अर्को एयरपोर्टमा पुग्दाखेरि पनि कुराहरू त्यही नै हो। तर गोरै भए पनि, इङ्ग्लिस बोल्ने जान्ने कोही भए पनि अमेरिकाको भिजा छैन र अमेरिकन पासपोर्ट छैन भने उनीहरूले जान दिँदैन। र धरतीमा पनि यो नियमहरू लागू हुन्छ प्रियहरू। भने स्वर्गको नियम चाहिँ, स्वर्गको भिजा चाहिँ ख्रीष्टको रगत हो। ख्रीष्टको रगतमा तपाईँले विश्वास गर्नुभएको छ र ख्रीष्टको रगतको चिन्ह तपाईँको प्राणको ढोकामा छ भने तपाईँलाई प्रभुले भन्नुहुन्छ कि आऊ छोरा, आऊ छोरी, तिम्रो सारा पापहरू क्षमा भइसकेको छ। र प्रकाशको पुस्तक 3:20 यहाँ प्रभु येशूले भन्नुभयो, म ढोकामा उभिएर घचघचाउँछु, घचघचाउँछु, कसैले ढोका खोलिदिएर मलाई भित्र पस्न दियो भने म उसँगै भोज खानेछु। र ढोकामा उभिएर घचघचाउँछु भन्नाले प्राणको ढोका उहाँले घचघचाउनुहुन्छ। आज कोही तपाईँहरू मध्ये कोही हुनुहुन्छ जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन, ख्रीष्टको रगतमा तपाईँले शरण लिइसक्नु भएको छैन भने तपाईँको ढोका, प्राणको ढोकामा अहिले मैले बोल्दै गर्दाखेरि प्रभुले घचघचाइराख्नु भएको छ। पवित्र आत्मा परमेश्वरले विश्वास गर छोरा, विश्वास गर छोरी भनेर त्यसरी घचघचाइराख्नु भएको छ तपाईँलाई। हालेलुया। तपाईँले उगारिदिनु भयो भने आज यही सभामा तपाईँले मुक्ति र उद्धार पाउनुहुन्छ। कोही त्यस्तो हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँले माइन्ड मेकअप गर्नुपर्छ, किनकि स्वर्ग जाने एउटै मात्रै कुरा छ, ख्रीष्टको रगतमा विश्वास गरेको हुनुपर्छ। प्रियहरू, हिब्रूको पुस्तक 9:22 फेरि मैले दोहोऱ्याएँ, वास्तवमा व्यवस्था अनुसार, स्वर्गको नियम अनुसार, स्वर्गको संविधान अनुसार रगतले प्राय सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन त्यहाँ यो स्पष्ट गरिएको छ। र तपाईँले ख्रीष्टको रगतमा शरण लिनुभएको खण्डमा एक व्यक्तिद्वारा, ख्रीष्ट येशूद्वारा तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ प्रियहरू। आमेन। हाम्रो जिजुबुवा आदमबाट हामीलाई अनन्त नाशमा उहाँले लानुभयो, तर अन्तिम आदम मसिहा येशूबाट अब तपाईँ र मैले अनन्त जीवन पाउन सक्दछौँ। र यो खुसीको खबर तपाईँले लिन पर्दछ। र स्वर्ग जाने एउटै मात्रै माध्यम चाहिँ ख्रीष्टको रगत हो। बिना ख्रीष्टको रगत हामी स्वर्ग जान सक्दैनौँ। र एकजना व्यक्तिले हामीलाई अनन्त नाशतर्फ, हाम्रो जिजुबुवालाई दुष्ट आत्माले ढाँटेको कारणले गर्दा हामीलाई अनन्त नाशतर्फ लग्नको लागि त्यो गरियो। तर सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ मसिहा येशू हुनभइकन कन्या मरियम मार्फत जन्म लिनुभयो। अब क्रिसमस नजिक छ, जन्म लिनुभइकन तपाईँ र मेरो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो। र उहाँले म तिमीहरूलाई यति धेरै प्रेम गर्छु भनेर चाहिँ हात यसरी खुलाएर बित्नुभयो भनेर चाहिँ भनिन्छ। के उहाँको प्रेमलाई स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ? आमेन। के तपाईँले ख्रीष्टको रगतमा शरण लिनुभएको छैन भने शरण लिन तपाईँ तयार हुनुहुन्छ? आमेन। रोमीको पुस्तक 10 अध्यायमा एउटा व्यक्तिले विश्वास गर्छ, ख्रीष्टको रगतमा शरण लिन्छ र ऊ अनन्त जीवनमा प्रवेश गर्छ भनेर लेखिएको छ। आमेन। स्वर्गबाट त तपाईँलाई दिइसकिएको छ। अब तपाईँले हातमा लिएर, अनन्त जीवनलाई हातमा लिएर उपभोग गर्नुपर्नेछ। र उहाँको रगतको कारणले गर्दा हामीले मुक्ति र उद्धार पाएको हौँ प्रियहरू। आमेन। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।